यसलाई विश्व सम्पदा सूचीमा लाने र यसलाई अझ यसको विकास गर्ने भन्ने यहाँका स्थानीय दाजुभाइको र साथै हाम्रा नगर प्रमुखज्यूको पनि योजनाको बारेमा पनि जान्न पाएँ। र मलाई एउटा कुरा के लाग्छ भने विश्व सम्पदा सूचीमा जानको लागि धेरै कुराहरूको पहल गर्नुपर्छ र सबैभन्दा ठुलो कुरो राष्ट्रले, सरकारले त्यही अनुसार यसको पहल निरन्तर गरिरहनुपर्छ। तर हामी यस्ता कुरामा निरन्तर सरकारले फलोअप गर्ने कुराहरू अहिले कम भएको पाउँछौँ। एउटा मन्त्री आएर मन्त्रीले त्यसलाई अगाडि बढायो भने भोलि अर्को मन्त्रीले पनि यो त मेरो काम हो, यो मेरो राष्ट्रको काम हो भन्ने स्थितिमा नपुर्याएसम्म यो कामले सार्थकता पाउन गाह्रो छ भन्ने कुरा मलाई लाग्छ। र म आशा गर्छु भोलिका दिनमा तपाईँहरूको प्रयत्नले सरकारको पनि त्यही अनुसारको मनसाय रहेर त्यही अनुसारको क्रियाकलाप हुन सकोस्। र जहाँसम्म मेरो कुरा हो, मैले आफूले पनि सक्ने कुराहरूमा यसमा तपाईँहरूसँगै साथ लाएर अगाडि बढाउँछु भन्ने कुरा मैले गर्न सकेको ठाउँमा सहयोग पुर्याउँछु। निश्चय पनि हाम्रो भएको यो वैभव, यो सम्पत्तिहरूलाई हामीले सही ढङ्गले प्रयोग गर्न सके। अघि भर्खरै मेयर साहबले भन्नुभयो 6-7 लाख भक्तजनहरू आउनुहुन्छ, त्यति मात्र होइन, यहाँ विदेशीहरू पनि त्यत्तिकै आउँछन्। यो पर्यटकीय स्थलको रूपमा अझ विकसित हुन सक्यो भने मलाई लाग्छ यसले पर्यटन विकासमा र राष्ट्रको अर्थतन्त्रमा समेत ठुलो योगदान पुग्छ भन्ने कुरामा म विश्वास राख्दछु। र त्यसो भएको हुँदाखेरि तपाईँहरूको प्रयत्न निरन्तर रहिरहनुपर्छ, एकनासले यो कामलाई अगाडि बढाइरहनुपर्छ भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र म एउटा कुरा तपाईँहरूलाई भनौँ, अब नेपाललाई चिन्ने चिज, मान्ने चिज र के रहेछ भन्ने कुरा बुझ्नको लागि विदेशीहरू आउने चिज एउटा सगरमाथा, बुद्ध जस्तै हिन्दू राष्ट्र भन्ने थियो। त्यो हिन्दू राष्ट्र भन्ने कुरा अहिले हामीले हटाएका छौँ। त्यो हिन्दू राष्ट्रलाई संविधानमा स्थापित गर्न सक्यो भने अझ यसले ठुलो विदेशीहरूको लागि पनि आकर्षणको केन्द्र बन्न सक्छ। सबैको मनमा हिन्दू राष्ट्र छ, सबैलाई चाहिएको छ, तर हामी भन्न सकिराखेका छैनौँ, मुख फुटाउन सकेका छैनौँ। धर्मनिरपेक्ष मान्ने र भन्ने र पास गर्ने साथीहरू पनि त्यसको पक्षमा हुनुहुन्छ, तर लेख्न आँट गर्न सक्नु भएको छैन। यस वर्ष तपाईँहरूको यो तपस्याले, यो ज्ञान महायज्ञले तपाईँ हामी सबैमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नको लागि यसपालिको नवनिर्वाचनमा त्यही अनुसारका चाहिने उम्मेदवारलाई जिताएर पठाएर हामी सबैको मन परिवर्तन गरेर हिन्दू राष्ट्र कायम गर्न पनि सकोस्, यही कुरा म नारायण भगवानसँग पनि प्रार्थना गर्छु।
चाहिँ रमाइलो हुने गरी यो मेलालाई व्यवस्थापन गर्नु हाम्रो दायित्व हो। यहाँका सबै सङ्घ संस्थालाई अनुरोध गर्दै नगरपालिका सधैँ यसको योजनामा हामी सामेल छौँ र यो उद्घाटन कार्यक्रममा माननीय मन्त्रीज्यू, म त यहाँ हाम्रो दाजुभाइ यो काठे मन्त्रीहरू आएपछि मलाई खुसी नै लाग्छ, किनभने यहाँ जहिले पनि कहाँ कहाँका मन्त्री ल्याउनु पर्ने, म त बुढानीकण्ठकै कोही मन्त्री बनाउन पाए हुन्थ्यो भन्दैछु अझ, किनभने बुढानीकण्ठको कुरा बुझ्नलाई उता इचङ्गु नारायण सीता पाइलाको हुनुहुन्छ। दाइलाई धेरै धेरै स्वागत धन्यवाद दिँदै यो कार्यक्रममा उपस्थित हुनुभई आगामी 9 दिनसम्म पनि यहाँहरूको सक्रिय सहभागिताको लागि आह्वान गर्दै बिदा हुन्छु। नमस्कार।
त्यो चर्चा परिचर्चाहरू तपाईँ हामीले नै स्तब्ध गर्नुपर्छ। अहिले मैले यहाँ देखिरहेको छु, यदि यहाँनिर हामीले कसै कुनै हिरोइनलाई लिएर आएको भएदेखि एकदम जमघट हुन्थ्यो होला, तर धार्मिक कार्यक्रम भएको कारणले गर्दाखेरि हाम्रो जमघट हुन सकेन। यो पहिला परम्परादेखि नै यहाँ त्यस्तै आइरहेको छ। एउटा क्रिस्चियनलाई एउटा मन्दिरको अध्यक्ष चाहिन्छ, तर ऊ राष्ट्रको धर्म निरपेक्षमा लाग्छ। अनि यस्तो खालका पार्टीहरूलाई हामीले विश्वास गर्छौँ। पक्कै पनि म आज तपाईहरूसँग आह्वान गर्न चाहन्छु, त्यस्ता किसिमका विकृतिहरू, त्यस्ता किसिमका खराब तत्त्वहरूलाई हामीले आजकै दिनदेखि यो मन्दिरको प्राङ्गणबाट नष्ट गर्नुपर्छ र राष्ट्रिय स्तरमा पनि त्यसले गर्दा एकचोटि हामीले खबरदारी गर्नुपर्छ। यो समाज यदि अलिकति राजनीतिभन्दा बाहिर गएर अलिकति माथि उठेर आफ्नो राजनीतिक विचारलाई पर छोडेर राजनीति झन्डालाई यो दुई हातबाट अलिकति पर सारेर यदि विष्णु भगवानको नाममा तपाईँ हामीले सोच्ने हो भने आज यो मञ्च भरिन्छ र भोलि भरिन्छ भन्ने मैले विश्वास गरेको छु। र जुन किसिमको बुढानीलकण्ठको भविष्यको लागि यो समाजले पक्कै पनि साथ दिनुहुन्छ। नारायण स्थान व्यवस्थापन समितिले बुढानीलकण्ठको विषयमा सोचिसकेको छ। अघि क्षेत्र विकासको अध्यक्षज्यूले भनिसक्नु भएको छ, जुन विश्व सम्पदा सूचीसम्म पुर्याउनको लागि पनि नारायण स्थान व्यवस्थापन समितिको पनि सोच छ, यो समाजको पनि त्यसमा साथ चाहिन्छ भन्दै।
सङ्गीता, पहिला दर्शन गरेर आउँ अनि पिँडालु हेर्नु।